नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु र युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आज विक्रम सम्वत 2078 साल चैत 6 गते रविबार रहेको छ, अर्थात् सन् 2022 मार्च 20 तारिक। राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 6:10 सूर्यास्त बेलुकी 6:14 हुनेछ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको द्वितीया तिथि 13 घडी 27 पला उपर तृतीया रहेको छ। चित्रा नक्षत्र 45 घडी 24 पला उपर स्वाति, ध्रुव योग 35 घडी 5 पला उपर व्याघात योग परेको छ। गरकरण 13 घडी 27 पला उपर वणिज र अन्तिममा भद्राकरण परेको छ। भद्राकरण 12 घडी 42 पलासम्म रहेको छ। त्यसैले दिउँसो 12:42 चन्द्रमा कन्या उपर तुलामा जानेछन्। कन्यामा चन्द्रमा आउँदा दक्षिण र तुलामा जाँदा पश्चिम हुनेछन्। 12:42 जन्मिने जातक कन्या राशिका र उपर तुला राशिका हुनेछन्। कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सल्बलाए पनि सबै परास्त हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट बढी से बढी लाभ हुनेछ। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर कृष्ण पक्षको चन्द्रमा हो। यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। शिक्षा र सन्तान भावबाट सोचे आँटे अनुसार प्रगति नहोला। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिमा रुकावट आउन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला र अन्य काममा पनि तपाईँले सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका काम र कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापमा लाभ हुनुका साथै भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली आज त्यति प्रभावकारी नहुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ र विगतको अनुपातमा बचत कम होला। कामहरूमा रुकावट आउन सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आर्थिक र सामाजिक क्रियाकलापमा उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शारीरिक स्फूर्तिका कारण आकस्मिक धन प्राप्तिको यो पनि योग परेको छ। तपाईँको स्वराशिस्थ चन्द्रमाले तपाईँको सबै कुराको भलो सङ्केत गर्दछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न, शिक्षा, धर्म, कर्ममा संलग्न सबै पक्षहरूको खर्चिलो दिन्छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण औषधि उपचारमा संलग्न हुनुपर्ने हुन सक्छ। त्यसैले तपाईँ आज सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट मनगे लाभ हुन सक्नेछ। तपाईँको रोकिएका कामहरू बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर र इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाचान र लाभ लिन सक्नुहुन्छ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा र पुरस्कार हुनेछ। साथै तपाईँ आज नयाँ र पुराना क्रियाकलाप रोकिएका कामहरू सजिलै बन्नेछन्।
धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म व्यय बन्द छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि धार्मिक र सामाजिक क्रियाकलापमा संलग्न भए पनि तपाईको सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। काममा रोकावट आउन सक्छ। सकभर नयाँ काम नगर्नुहोला, गर्ने परे लाभ अमृतमा शुभ बेलामा गर्नुहोला। मकर राशिका जातकले सदा ओम सम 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 शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर कष्टबन्ध छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्, त्यसैले तपाईँ सावधान हुनु जरुरी छ। आजको दिन खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कुम्भ राशिका जातकले सदा ओम सम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभवन्त छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा सद्भाव बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापमा लाभ हुनुका साथै नयाँ क्रियाकलापबाट तपाईँ बढी लाभान्वित हुनुहुनेछ। प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।